अब चाहिँ नुहाइधुवाइ गरेर सुतेर उठेर निस्किन लागेको हो। डेभिड जोनाथनको गाडीमा चढाएर आज पनि बाहिर जाने काम छ। सधैँ सधैँ निक्लिँदा वाक्कै लाग्दो रहेछ हौ। कहाँ गयो यो बच्चाहरू? यस्तो ढिलो गर्छ। गाडी आजकल एकदम टाइममा आउँछ, एकछिन नपर्खोस् त्यो गाडीले, आफै अगाडि फर्स्टमै जाउँ भनेर गरेको। खै त नि, भङ्गै पारेर आउँछ गेट। चोर डकैत यति निक्लिसकेको छ यहाँ काठमाडौँमा। वाटर बोतल हाल्यो? नुहाइ धुवाइ गरेर केटो एकदम सफा भएर निस्क्यो। चिटिक चटाक यस्तै हुनुपर्छ, एकदम सफा। जाडो महिनामा पनि नुहाइ धुवाइ, डेली नुहाउनु त भनेको छुइनँ, एक दिन छोडेर एक दिन नुहाउँदा भइहाल्यो नि। डेली त कसले नुहाउनु भनेको छ र? तर एक दिन छोडेर एक दिन नुहाएन भने त फेरि जिउ त यत्रो लुगा लगाएर उकुस मुकुस गनाउनु पो थाल्छ त। नपर्यो होइन, तिमीहरूलाई त फोन सोन छोडेर गयो भने पनि फेरि। आज एउटाको स्केटिङ अरे, खै स्केटिङ? ओइ, स्केटिङको त बोकेनौ त तिमीहरू त आजकल स्केटिङ गर्दैनौ त।
हाम्रो स्केटिङ भएको छ क्या।
अनि यो दुईजनामा एकजनाको त राम्रै होला नि त।
दुवै प्लास्टिक हो, प्लास्टिक रहेछ, हाम्रो त रबर हुनुपर्छ।
सुन्न है बाबु, दुईजनाकै भाँच्यो स्केट्स। अनि एउटाको पनि एउटा एउटा त राम्रो होला, त्यो दुईवटा मिलाएर एक वान पेयर हुँदैन? एउटै त नम्बर हो। हाँ?
उतै खेल्दा भइहाल्यो स्कुलमा।
स्कुलमा त सिक्नुपर्छ नि बाबु, स्कुलमा तिमीहरूको स्कुलमा त भन्नुपर्दा सबै चिजको पैसा काटेर पो त्यत्रो फिस भएको हो त। तिमीहरूले यो पनि खेल्दिन, स्विमिङ पनि गर्दिन, होइन, केही पनि गर्दिन भनेपछि त त्यो त
स्विमिङ चाहिँ खेल्छु।
गर्नुपर्छ नि सबै एक्टिभिटिजहरू त स्कुलमा हुने। त्यसको मतलब त्यो स्कुलमा पढेको केही फाइदा छैन त।
आमा झिस्न भन्नु, म तर स्कुलमै जान्छु।
अब हेर न तिमीहरूको मैले के गरेको थिएँ, हिजो गरेको कुरा, त्यहाँभित्र अझै बेसी एक्टिभिटिज हुन्छ।
नाइके।
हेर्दै जाउँ न।
गाईको गोबर।
दुईजना।
मेरो सेक्सन अरू मेरो क्लास, तर अर्कै सेक्सनमा भएको केटाहरूले मलाई दाइ बोलाउँछ। उनीहरूलाई म उनीहरूकै क्लासमा छु भन्ने थाहा छैन छ।
छोड्दैन त।
उनीहरूले
पुन्टे भनिदिनु, भाइ भनिदिनु। अँ, त्यसो भए। त्यसो गर त, के हो यस्तो हिरो बनेको भाइ?
मलाई यस्तो गरेको मन पर्दैन मलाई।
नाइ, ऊ हेर, उयोले।
छी।
चिसो लाग्छ नि।
चिसो लागोस्, I'm too hot.
अरे? हट अरे? लु लगाऊ, लगाऊ, त्यो चेन लगाऊ।
मुन।
चेन लगाऊ, चेन लगाऊ, चेन हुँदैन।
आमा, मुन।
मुन कहिले पनि के पो इन्भिजिबल हुँदैन, थाहा छैन? मुन हमेसा आफ्नो ठाउँमै हुन्छ, पृथ्वी घुमिरहेको छ। हँ? तिमीले पढेको छैनौ? मुन एक जग्गा नै हुन्छ।
खै बसले छिटो कल गर्छ त।
त्यो बसको ढाँचा फेरि त्यस्तै होला।
साथीको बर्थडे थियो। नानी भन्ने। अनि म
अब आज दिन्छ होला नि त तिमीहरूको चिज। छोड्दैन है।
त्यसले सबलाई गिफ्ट दिएको स्लाइम।
छोडिदेऊ, छोडिदेऊ, ऊ आयो गाडी। ठ्याक्कै 8 बजे आउँछ क्या तिमीहरूको गाडी आजकल। ल। जो। गो, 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 चढिहाल, चढिहाल छिटो। Bye bye. गयो। यो भाटभटेनी चाहिँ बाँचेको रहेछ, राम राम। यो कुन ठाउँ अरे? फर्स्ट टाइम भाटभटेनी आएको। ए भगवान्, हेर्नु, भेडे खुर्सानी। हाय भगवान्, यो भाटभटेनी चाहिँ रहेछ। धन्न, धन्न बाँचेको रहेछ। आयो, आइसक्रिम खाने होइन? खोइ, श्रद्धा, यो भाटभटेनी देखेर त कति खुसी लाग्दो रहेछ।
गइसक्यो भाटभटेनी, कति दिनमा आएको देख को भाटभटेनी। आयो ला त समात्दै
कति सानो।
यो कुन ठाउँ हो सदा?
यो
अनामनगरको भाटभटेनी मात्रै बाँचेको रहेछ। हेर्नु आज हामी भाटभटेनीमा।
तिनवटा भाटभटेनी हो, एउटा कलङ्कीको पनि छ,
ओ my God, यो भाटभटेनी कस्तो जलाएन रहेछ भाइ, कति दिनमा भाटभटेनी आएको।
एउटा चाहिँ
आयो राम राम, कति महिनामा भाटभटेनी आएको?
Almost a year.
3 महिनापछि, 4 महिनापछि। हँ? अँ, यो वाला यो कस्तो राम्रो छ कि यो मलाई पठाइदिएको थियो। डिस्काउन्टहरू छैन?
छैन नि म्याम, बिल चाहिँ भित्रै गर्नुपर्छ है।
कता?
किचनवेयरभित्र।
यो युज गरेको त छैन नि?
छैन म्याम, यो सिलै लगाएको।
ए ल ल ल, ए यो चाहिँ याद गर्नु नि, सब तैँले कब्जा गर्नु पाउँदैनस् नि।
आमा बोतल।
खै पेमेन्ट?
पेमेन्ट भित्र गर्नुपर्छ।
Thank you.
के अरे, के को thank you? ए ल, उसलाई त ढुक्क रहेछ उता, thank you पो अरे।
बोतल।
कहाँ गर्ने हो?
यता कता भित्र अरे हौ। भाटभटेनी।
होइन एस।
अब यताउति गरेर घर फर्किने हो हामी। के के लिए देखाउँछु घरमा गएर है त। चलो, धेरै दिन भाटभटेनी देखेर खुसी लाग्यो। अब इस्कुसको आज मोमो बनाउनको लागि इस्कुस मैले धोएँ। मेरो ब्रेकफास्ट रेडी छ, अन्डा, पपाया, साग। यति साग, यति सानो मुठा 60 रुपियाँ। अब के खाने त नि यो काठमाडौँमा? हेर्नु त साग त, म त दिक्क लाग्यो साग देखेर, तर पनि खानु पर्यो, ल्याउनु परिहाल्यो। इस्कुस काटेर क्रस गरेर रेडी बनाउनु पर्यो नि दिउँसोको लागि। म यसरी इस्कुस क्रस गर्दैछु, यसरी बनाउनुपर्छ मोमो, इस्कुसको मोमो। यस्तो हुन्छ, इस्कुसलाई क्रस गरेर अनि पानी निकाल्यो भने यस्तो हुन्छ है। अब यसमा प्याज स्याज के के हाल्ने हो, यस्तो पानी निकाल्नुपर्छ। हेर्दै जानु होला है कसरी बनाउँछु इस्कुसको मोमो।
हेलो गाइज, यो चाहिँ हामीले मोमो बनाउन आँटेको थियौँ, तर यो चाहिँ के भएर धेरै तितो भएछ।
खै के हाल्नु भयो?
यस्तो तितो के हाल्नु भएको छ थाहा भएन।
मैले केही हालेको छैन, मैले जो हो सामान जहिले हाल्ने के मैले के म मेथीको धुलो हालेर जस्तै तितो भएको छ।
यस्तो तितो। आज तिते मोमो खाने हो हामी, तिते मोमो।
मलाई त के कारण यस्तो मोमोहरू नि बहुत झमेला लाग्छ यार, नबनाऊ क्या यस्तो चिजहरू। म गएर बौद्धमा एक प्लेट खान्छु शान्ति रेस्टुरेन्टमा बसेर
है।
इस्कुसमा पाउँदैन नि त, अनि हामी खुवाउँ।
आरामले। इस्कुसको यस्तै भयो भने त मेरो त नाफा त है अबि अनि उता कस्टमरले यस्तो ढिलो अहो भनेर छ्या यो पनि फ्याँकिदियो भाइ।
डुब्नुहुन्छ तपाईँ। यस्तो तितो भएको छ यो।
अब यो मोमो अलिकति बनाएको छ, यो त्यो मसाला त्यसको एकदम तितो भयो कुनी। अब यो पकाएर चाहिँ हेरेर खाएर मिठो भयो भने चाहिँ सबै बनाउने, नत्र भए चाहिँ यो नबनाउने, फ्याँकिदिने। त्यो इस्कुस 4 घन्टा लगाएर मैले त्यो इस्कुसको त्यो क्रस गरेको बिहानदेखि।
एक घन्टा लाएर मैले प्याज आँखा पुछ्दै गरेको।
पाकेको छ कि नै?
तितो छैन, तितो छैन भनेर चाहिँ अलिकति मुनि गर्नु नि।
Master chef.
तितो त भएन,
पाक्यो?
पाकेछ।
पाकेको छ।
हामी चाख्ने।
तेल अलिकति हाल्नुपर्छ त्यो बेटरमा चाहिँ। तितो चाहिँ भएन।
यस्तो गर्दा हुन्छ होला हौ, त्यो सबै पानी निचोरेर नि अलिअलि मसला।
ठिक्क भएछ नुन,
हो।
कस्तो मिठो भएछ।
कस्तो नुन भएको।
टेस्ट चाहिँ तितो तितो थियो।
मिठो भयो भाइ।
पिरो भएन नि यो त।
कस्तो कस्तो सेपमा यसमा हाल्दै त।
यो ओपन मोमो।
ल अब चाहिँ बनाऊँ है। फाइनली बनाउनु सुरु भयो। खाएर हेरेर टेस्ट गरेर बनाउनु सुरु गरेको। टेस्ट गरेँ पहिला, त्यो तितो भएको थियो होइन मसाला, तर पकाउँदाखेरि चाहिँ तितो नहुँदो रहेछ। त्यही भएर मोमो बनाउनु सुरु। अलिकति पाँचवटा मोमोमा आगो पुरा गइरहेछ त। यो चाहिँ यहीँ बस्दो रहेछ जहिले।
हजुर।
खाएको फेरि सेकेन्ड ट्रिप निशाले बनाएको मोमो। अहिलेको श्रद्धाले बनाएको, अब अहिले चाहिँ निशाले बनाएको। खाँदैछौँ, बनाउँदैछ बनाउनेले, खानेले खाँदैछ।
यस्तो राम्रो मोमो बनाउँछु है म। किन मलाई मसला चाहिँ के पुगेन के पुगेन जस्तो लाग्छ। बेसर पनि हाल्नु पर्दैन।
यसमा प्याज पत्ता हालिसकेको हो।
यो नहालेको।
मेहनत लगती है ना, लेकिन चलो देख लो आपकी मर्जी है।
भयो भाइ मोमो।
इधर आया हुआ है अविनाश 2 पॉइंट।
मेरो बाबुहरू आउँछ आउँछ, अब उनीहरूलाई पनि मोमो खान्छ। त्यहाँदेखि अब म एकछिन सुत्छु, रेस्ट गर्छु।
प्यार देते हैं क्या?
भ्लग हेरिरहेको छु। ओ मेरा बेटा लोग आ गया स्कूल से पढ़ के आने का साथ ही डॉलर को प्यार कर रहा है। डलर डलर मुतुवा खोलो बाबु, यो खोला खोला बाबु खोला। रेस्ट आयो हेर अबे, यसले त सब चिज टोकिदिन्छ हौ, के गर्ने? हाँ, यिनीहरू दुईजना यस्तो फाइट गर्छ, यस्तो फाइट गर्छ नि, दिक्क लागेर आउँछ। लु बाबु, यो सब लुगा ठिकले राख बेटा, छोडिदेऊ के नचलाऊ यिनीहरू दुईजना। ए ए ए चल चल चल, बेडबाट तल चल बाबु। लु छिटो छिटो छिटो।
Sit, sit, dollar, sit, sit.
लु बाबु फ्रेस हो, लु छिटो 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 फ्रेस हो, मुख हात धुनु।
कसरी हेरेको कस्तो होला।
ठिक भयो, त्यसलाई पोल्यो, जान्छस् खुट्टातिर, यस्तो पोल्यो, यस्तो तातो पानी डलरको माथि झऱ्यो, अहिले धेरै पोल्यो बिचरा। अब हाम्रो यो रातिको लागि मोमो बन्दैछ है। दिउँसो खायो अलिकति, बिहान बेलुका अलिकति भन्नाले पनि 15वटा जति भयो।
अलिकति खाएको हो। यसलाई यसको छाला खुइलेछ है।
हाँ?
छाला
त्यही त मैले नछुव।
छाला छुएको छुइनँ कि यसलाई त्यो फुक्दाखेरि पोल्यो नि त।
पायो त्यो अचार हालेको यहाँ।
सुप मोमो।
सेम रियाक्सन भयो। हाल्न थोरै अझै पाक।
टाइट कर दें।
अब यो एलोभेरा मास्क लगाउँछु, कोरियाबाट ल्याइदिनु भएको।
हाँ, वो तो वो बिछाने का तरीका है, वो करें फिर।
हिलना नहीं चाहिए ऐसी चीज। सारे सबके पिछवाड़े में कांटे लगे, ये वही वाले सब जो उठते हैं तो चादर इकट्ठी करके उठते हैं।
या this is.
ये ओसीडी है भारती, चेक करवा ले।
आप ऐसे हो कि शोएब भाई ऐसे हैं?
अब यो लगाएर सुत्ने।
अपना सामान एक जगह पे होना चाहिए।
भारती सिंहको भ्लग हेर्दै
सामान एक जगह पे तो शोएब है।
या फिर
नहीं, but you know all these reality shows, ये ना बाहर से देखने में हम सब अभी करने के बाद भी, अभी अगर हम कोई सीजन देखें तो हम बड़े जजमेंटली अपने जजेस पास कर देंगे, लेकिन उसका एक हिस्सा होना और वो वीक बाय वीक आगे जाना, it is very stressful.
मुखमा मास्क। आज दिनभरि धेरै त्यो आगोमा मोमो बनाउँदाखेरि त्यही भएर आज फेसको अलिकति केयर गरेर सुत्नु पर्यो।
मतलब it's not a cake walk. वो हर एक वीक का नया टॉपिक, नया कुछ, हम सब ऐसे मेंटली ही एग्जॉस्ट हो जाते हैं।
दिदीले पनि ल्याइदिनु भएको थियो ठ्याक्कै कोरियाबाट होइन, कोरियाबाट ल्याउनु भएको रहेछ। यो कस्तो राम्रो एलोभेराको।
बैठना ऐसे शोज तो फिर भी इजी है, जो आपने बिग बॉस किया और
ओ।
thank you दिदी।
जीता करना बिग बॉस देखो सब करते हैं, जीतना बहुत बड़ी बात है, बहुत बड़ी बात है।
अब यो लगाउने अनि मुख एकछिन हेर्ने टिभी, अनि त्यहाँदेखि खोलेर सुत्ने। Good night, good night,
जीतना ही घरेलू, वो मतलब एक पिंजरे में जहाँ हर तरह का जानवर है, उसमें कैसे रह गई?
good night.
बट